हाई हेलो गुड मर्निङ खम्री म सबजनालाई। र आज फेरि तपाईँहरूलाई म आज नयाँ भिडियो बनाउन लागेको छु। भिडियो के छ भने आज म मङमाया आज हाम्रो हाई स्कुलको टिचरहरू लिएर हामी पिकनिक जाँदैछु होमस्टेमा। र मङमायामा गएर तपाईँहरूलाई म होमस्टेको वरिपरिको मङमायाको सबै तपाईँहरूलाई दृश्यहरू देखाउँछु, तपाईँहरूले हेर्दै जानुहोस्। ल अब देर लागेको है मङमायातिर डान्स। ल अब गाडी पनि स्टार्ट गरेँ, अब लाग्न आँटेको मङमायातिर। र तपाईँहरूले मेरो भिडियो हेर्दै जानुहोस्, म जति पनि तपाईँहरूलाई भिडियो राम्रो बनाएर देखाउने कोसिस गर्नेछु। र तपाईँहरूले मेरो भिडियोलाई हेर्दै जानुहोस्। अब डाँडामा पनि आइपुग्यो, सब सरहरू पनि आइसकेको छ। अब सरहरूलाई लिएर अब फेरि मङमायातिर लाग्दै हेर्नुहोस् है, हाम्रो दाइको मोबाइल दोकान यति राम्रो छ, तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँनिर मोबाइल एकदम
फेसबुक पेजमा हाल्नु पऱ्यो नि त।
दामी दामी पाउँछ यहाँ मोबाइलको। हेर्नुहोस्, यहाँ जहिले पनि आउँछु म, मजा लाग्छ उहाँको दोकान हेरेर चाहिँ, एकदम दामी छ। हेर्नुहोस् है।
पिकनिक जानुभएको?
पिकनिक हो त्यहाँ।
ए।
ल एउटा गाडी त हिँडिहाल्यो अब हो। सर मेरो गाडीमा बस्नुहुँदैछ प्रमोद सर। मेरो साथीको रेस्टुरेन्ट पनि आइपुग्यो यहाँनिर। अब अनिलको म पनि यहाँ जस्तो चिया खाएर अब यहाँबाट फेरि लाग्दैछ हामीहरू। इन्जिनहरू फुलेको हेऱ्यो होला, पत्ता नदेखेको फुलैहरू त अन्त। ब्लोसम इको टुरिज्म कम्प्लेक्स बडा मङमाया यहाँ आइपुग्यो हामीहरू अब हो। र यहाँभित्रको जति पनि भ्युजहरू तपाईँहरूलाई म देखाउने छु। यहाँ मैले आज हाई स्कुलको टिचरहरू पार्टी लिएर आएको छु। र तपाईँलाई भित्र जति पनि नजारा छ तपाईँहरूलाई म सबै देखाउने छु, तपाईँहरूले हेरिदिनुहोस्। हेर्नु छातीपाती तपाईँ हेर्नु सिबीहरू कति मजाले लगाएको सिबीहरू हेर्नुहोस् है। यहाँ बाँसहरू हेर्नुहोस् है तपाईँले, यो खालको बाँस चाहिँ यो रङ दलेर आएको बाँस चाहिँ होइन नि, तपाईँ ओरिजिनल पस्यालो बाँस हेर्नुहोस् है। अब
दामी है, सजिलो छैन।
दामी। यो बाँस चाहिँ प्रायः चाहिँ आसामतिर हुन्छ भाइ, तर यहाँनिर अलिकति पार्किङको चाहिँ असुविधा छ यहाँनिर। मैले यसो हेरेँ कि अब यत्रो गाडी आएर छ हामीहरू, गाडीको लागि चाहिँ अलिक असुविधा छ पार्किङको लागि। हेर्नुहोस् दामी मन पऱ्यो जग्गा मलाई एकदमै। तपाईँहरूलाई सबै देखाउँछु, तपाईँ हेर्दै जानुहोस् है। अरू पनि छ भित्रको ब्युटिफुल प्लेस, अमेरिकन ब्युटी। ल अब जाने सानो दामी।
मिसहरूलाई लानु।
हौ भान्जी।
दुनियाँको सबभन्दा बेसी मान्छे यसले नोटिन्छ अरे हौ।
माथिको मान्छेहरू कि।
पुरा डुब्दैछ।
गर्नको निम्ति डाउनलोडै गरेको थिएँ युट्युबमा, तर यहाँ मेरो मोबाइल अलिकति पेरिङ नभएको कारणले गर्दाखेरि त्यो हुन सकेन। हेलो,
जाँदैन तर पर।
एउटा अन्तिम प्रस्तुति ध्यानसँग सुनिदिनु।
यस ल अनि सुनै गाना अब मजा मजाको पुरानो पुरानो गानाहरू। मनको कुरा मनमै रह्यो।
हाम्रो हिरा सरकोबाट टक्कै दिन्छु नि हिरा।
याद आ रहा है तेरा ध्यान।
होला। काइन्डली 1-2 मिनट ध्यान दिएर सुनिदिनु होला। फेरि
यता आऊ, तिमीहरू आउनु यता। दाजु आउनु, भेज आउनु, खानु आउनुहोस्, भेज खानु आउनु। रोशन पनि आउनु यता। यहाँ खान्छ, यहाँ सरले खान्छ। आउनु।
बादल आइसे
यो शम्भु राईले गीत गाएको।
अन्तिम अन्तरा छ, ध्यान दिएर यो गीतको बोलपट्टि ध्यान दिनु होला।
अब तपाईँहरू फेरि स्विमिङ पुलको नजारा देखाउँछु, हेर्नुहोस् है। कहाँ छ स्विमिङ पुल है? कता आइपुग्यो हामीहरू? पुरा चाहिँ के होमस्टे, डल्लै होमस्टे क्या यो है। अन्त वरिपरि पुरै सबै होमस्टे छ, हेर्नुहोस् तपाईँहरूले। अब यहाँबाट सिधा गर्छु हामी फेरि स्विमिङ पुलबाट जाँदैछु। तल पनि होमस्टे रहेछ। ल
शब्दमा
देख्नुभयो।
बोल्नु पनि पर्दैन त्यहाँ।
यहाँ अब स्टाफको लागि मासु पनि रेडी पाकिरहेछ। अब चिकनको है यो, चिकनको लागि हजुर हजुर भइहाल्छ। देख्नु उहाँ स्टाफहरू सबजनाले सब्जीहरू कोही पकाउँदैछ, कोही होइन सलाद काट्दैछ। यो चाहिँ किचन रहेछ है होमस्टेको।
भिडमा माने त्यहाँनिर चाहिँ गाडी जाँदैन कि, गाडी चाहिँ तल राख्नुपर्छ। त्यो डल्ले खोर्सानीको बारीहरू पनि रहेछ त्यहाँनिर। कस्तो दामी त्यो जग्गा, खाना दामी थियो त्यहाँनिर पनि। हो के पो हौ नाम छ?
होमस्टे छैन त्यहाँनिर,
ए है, त्यो चाहिँ एउटा ठुलो गाउँै हो।
गाउँमै छ कुरामा त्यहाँ पुरै। सानो सानो काट्नु न, दामी हुन्छ।
स्विमिङ ए यहाँ तपाईँहरू
स्विमिङ चाहिँ घरको आन्टीले हेर्नुहुन्छ हो। नजिक।
हजुर हुन्छ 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 कुरामा।
छिल त भाइ, ए छिलेर लानुहुने।
भन्नुभयो आलु पटल हेर्नुहोस् है, दामी बनाएको छ दिदीले। अरू चिकन हेर्नुहोस् है, दामी चिकन ग्रेभी। अर्को के छ दिदी?
यहाँ प्लेन क्वास, प्लेन क्वास।
हजुर हेर्नुहोस् है। अरू अब दिदीले पनिर फ्राई गर्नु छ, हेर्नुहोस् है। यहाँ दाल हेर्नुहोस्, राइस भर्खर यहाँनिर अब बोइल हुँदैछ हो। हेर्नुहोस् है कति राम्रो सबजना खटिरहेको छ दिदीहरू हो। दामी कालिम्पोङ त कुरामा होइन।
मेवा उमाथि पुरा पाउँछ अरे आएको।
खोर्सानी हेर्नुहोस् है कति मजाले काटेको कुरामा है। यो चाहिँ किचन रहेछ, हेर्नुहोस् है तपाईँहरूले। बुद्धको चटनी छ, गुन्द्रुकको चटनी
गुन्द्रुकको चटनी दामी बनिँदैछ।
दामी भन्छ गुन्द्रुक चटनी। अब भइहाल्छ। अब सलाद क्या दामी राखेको सजाएर।
यहाँ भात बनिँदैछ,
भात पनि भइसकिहाल्यो अब, हेर्नुहोस् अब
भइसकिहाल्यो।
भइसकिहाल्यो। अब माड तार्दैछ उहाँले हो। सेन्टिमिटर गानामा छ क्या, सेन्टिमिटर गानामा छ त अन्त। भाभी अल्छी लाग्यो? हँ, अल्छी नभन्नुहोस् है, यस्तो हो पार्टीमा यस्तो हुन्छ क्या।
Bye bye.
ल भाजी अल्छी लाग्यो, भोक लागिसक्यो होला है।
भोक लागेको छैन, खाइ।
भर्खर खाना हुन आँट्यो अब, भर्खर भात भसिँदैछ हो। ल म किचनमा बसेर आएको अहिले, किचनमा बसेर आएको।
Thank you. किन हजुर?
ल ल हेर्नुहोस् है, सबजना मस्त गानामा छ हेर त। दामी दाजु।
किसी के नूर हो गए, मुबारक तुम्हें कि तुम किसी के नूर हो गए, से दूर हो गए।
दामी दामी
अजीब दास्तां है कौन सी ना वो समझ सके ना।
दामी दामी दामी। सर बात गर्नुहुन्छ उहाँ चाहिँ हाम्रो हाई स्कुलको प्रिन्सिपल हुनुहुन्छ उहाँ चाहिँ। प्रिन्सिपल, हाई स्कुलको प्रिन्सिपल सर डान्स छ अब हेर्नुहोस् अब। दामी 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 दामी। भान्जी जाऊ, भान्जी जाऊ, ल भान्जी जाऊ। ल मेरोमा पनि यसरी भएको छैन हौ। दामी दामी दामी। आयो भाभी। दिलरुबा। जिन्दगी में आए बन जाए। साउन्ड कम थियो नि त अहिले है।
कहाँ शुरू कहाँ खत्म, ये मंजिलें हैं कौन सी, ना वो समझ सके न हम। अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें हैं कौन सी, ना वो समझ सके न हम।
Good going, good.
ये मंजिलें हैं कौन सी, न वो समझ सके न हम। किसी के नूर हो गए, मुबारक कहाँ शुरू कहाँ खत्म, ये मंजिलें
दामी दामी दामी।
सधैँ जीवनमा तिम्रो साथ पाए, संसार त्यसै जितिदिन्थे। हातमा तिम्रो हात भए, जीवनको यात्रा हाँस्दै काटिदिन्थे। हर समय धड्कन बनी महसुस हुन्छौ तिमी, तिमीलाई हेर्छु जब डुब्दछ जुन पनि।
अब खाना साना खाँदैछ हामी यहाँनिर, हेर्नुहोस् है तपाईँहरूलाई। भाभी लिनुहोस् है हेर्नुहोस्।
भाइ आउनु आउनु।
ए म काटिदिन्छु सर।
मन्दिर दादा सदस्य
भान्जी दबाई खानु है खाना चाहिँ
हुन्छ, नलजा नलजा है।
ल नजाइकन आफ्नै हो।
हामीलाई पनि यही नि है।
राम्रो छ भान्जी, खाना दामी रहेछ है। नलजाइ खानुपर्छ है ल खाना चाहिँ। ल भान्जी खाउँ है खाना ल।
उहाँहरूको भान्जी
भान्जी बब्बाल खानु चाहिँ।
काटिने रहेछ। भरे भरे ब्लगमा हाल्नुको लागि बनाइदिएर फेरि।
ल
लु खाए।
ल खाउँ खाउँ। भान्जी यो खाजाले अगाउँछ तिमीलाई खानाले? हँ
सानो भोलि अघि भोरेर यति नै त खान्छु म सधैँ, मोमो हो भने चाहिँ खान्छु।
यो त बिरालोले खान्छ यति त।
गलेर मसला।
यो नाम के हो? ए अब हामी सबजना खानासाना खाइसक्यौँ। अब एकछिन बादमा यहाँबाट हामी हिँड्नेछौँ। सबजना अब यहाँनिर। र तपाईँले जति पनि मैले आज भिडियो बनाएँ तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो यहाँ तपाईँले देखाउँछु पारि हेर्नुहोस्। र यो बस्ती एरिया हो। यहाँ सबै अहिले होमस्टे बनाएको रहेछ। त्यसले गर्दाखेरि एकदम राम्रो जग्गा छ यहाँनिर।
अब लास्ट बिदाई रहेछ पार्टी उहाँको। लास्ट अब हाम्रो सरको फेयरवेल पार्टी चाहिँ यहाँनिर हाम्रो छोटा मङमायामा भएको थियो यो होमस्टेमा। र अब यति अब प्रोग्राम सकेर अब हामी यहाँबाट फेरि घरतर्फ लाग्दैछु। र तपाईँहरूलाई जति पनि आज मैले भिडियो बनाएँ तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियोलाई तपाईँले हेरिदिनु भएकोमा तपाईँहरूलाई सरहरूको जति पनि आज हाम्रो ल पार्टी पनि सक्यो, अब हामी लाग्नु हामी पार्टी सकेर हो। ल लास्ट पार्टी मजा आयो आज सरहरूको फेयरवेल पार्टीमा। ल लास्ट अब अन्तिममा अब हाम्रो पार्टी सार्टी सक्यो सरहरूलाई हो। हामी यहाँबाट फेरि हामी बिदा लिएर जाँदैछौँ। हेर्नुहोस् है सबजनालाई।